नमस्ते, तपाई सुन्नुहुँदैछ नेपालका पर्व र हाम्रो संस्कृति पडकास्ट। आजको एपिसोडमा हामी चर्चा गर्नेछौँ दशैंमा टीका लगाउने क्रममा सुकिला नोट प्रयोग गर्ने परम्परा र त्यसले नेपाली अर्थतन्त्रमा पार्ने प्रभावबारे।
दशैंमा टीका लगाउने क्रममा सुकिला नोट दिने प्रचलन पुरानो हो। नोट मैलो र फोहोर हुने नै मुख्य सिजन नै दशैं हो।
म्याग्दीका ब्याङ्क तथा वित्तीय संस्थामा दशैंको मुखमा सुकिला नोट लिनेको भिड नै लागेको छ। यस वर्ष पनि गत वर्ष जस्तै नयाँ नभई सुकिला नोटको सटही सुविधा भए पनि सर्वसाधारणले पर्याप्त पाएका छैनन्।
वित्तीय संस्थाले सुकिला नोटलाई नै ग्राहकलाई दिएका छन्। यस वर्ष नयाँ नोट नछापिएको अवस्थामा प्रयोग भएका सुकिला नोटहरू नै चाडपर्वमा प्रयोग हुँदा आयु झनै घट्ने सम्भावना बढी छ।
दशैंमा प्रयोग भएका नोट वित्तीय संस्थासम्म आइपुग्दा रातो टीकाले रङ्गिएको समेत भेटिन्छ। जनचेतनाको अभावका कारण धेरै नोटहरू चाडपर्वमै बिग्रिने गरेको पाइन्छ। सर्वसाधारणको हेलचेक्राइले नोटको आयु घटाउने गरेको छ भने जनचेतनामूलक अभियान प्रभावकारी भएको पाइँदैन। गरिमा विकास ब्याङ्कको रिजनल चेयरपर्सन कमल प्रसाद ढुङ्गानाले भने टीका लगाउँदा र पूजाआजा गर्दा रङ लाग्ने, पानी तथा दुधले नोट बिग्रिने र च्यातिने गरेको छ। दशैं तिहारपछि ब्याङ्कमा फर्किने धेरै नोटमा रङ भेकिन्छ। उनले नोटलाई कचाकुचुक नपार्ने, पोको नपार्ने, जमिनमा नफाल्ने, पूजा गर्दा मैलो हातले नछुने, अबिर अक्षता माटो तथा पानीबाट बचाउने उपाय अपनाउनु पर्ने बताए। नोट हाम्रो सम्पत्ति हो, नोट सभ्यताको प्रतीक हो भन्ने सूचनासहित वित्तीय संस्थाले सफा नोट वितरण गरेको छ। नोट फोहोर थोत्रो र मैलो हुने कारणले मात्र राज्यलाई अतिरिक्त खर्च थपिन्छ, नेपाली अर्थतन्त्रमा समेत असर पर्छ। डिजिटल प्रविधिको प्रयोगले नोटको सुरक्षामा सहयोग पुर्याएको छ, तर दक्षिणा दिन पूजाआजामा नोटको प्रयोग हुँदा आयु घट्ने देखिन्छ।
ब्याङ्कर्स क्लब बेनीका अध्यक्ष शोकेन्द्र थापा मगरले भने, टीका लगाउने क्रममा पैसा देखाएर हातबाट हातमै दिने चलन छ। नोटलाई खाममा राखेर दिँदा सुरक्षित रहन्छ।
कारोबारको भुक्तानीमा सकेसम्म विद्युतीय माध्यम, कार्ड वा ई-वालेटको प्रयोग वित्तीय संस्थाले प्रोत्साहित गरेको छ।
यसैबीच म्याग्दी जेसिजले सुकिला नोट जगाउने अभियान पनि सञ्चालन गरेको छ।
यस एपिसोडमा हामीले दशैंमा नोट प्रयोग गर्ने परम्परा, त्यसले पारेको प्रभाव र बचतका उपायहरूबारे चर्चा गर्यौं। तपाईलाई जानकारी उपयोगी लाग्यो भने साथीभाइसँग सेयर गर्न नभुल्नुहोस्।